कसरी नाप्छौँ भन्ने विषयमा मैले जानकारी दिन गइरहेको छु। नापको एकाइमध्ये इलेक्ट्रिक करेन्ट तथा एम्पियर एकाइमा नापिन्छ इलेक्ट्रिक करेन्टलाई। यसबाट विद्युत प्रवाह कसरी हुन्छ भन्ने कुरा जानकारी हुन्छ। हाम्रो घरमा बिजुली बाल्छौँ, जसमा बल्बहरू, बोर्डहरू, सकेटहरू प्रयोग गरेर सकेटहरू प्रयोग गरेर वायरिङ गर्छौँ र वायरिङ गरेर मिटर बक्स जडान गर्छौँ। यसरी मिटर बक्समा करेन्ट नाप्ने काम गर्छौँ। यदि यो कति भयो भनेर युनिट भयो भनेर हामीले गणना गर्छौँ। यसरी गणना गरी यस पैसा बुझाउने काम हुन्छ। यसैलाई नै एम्पियर एकाइमा नाप्ने गरिन्छ। यसको सङ्केत ए हुन्छ। यसरी हामीले इलेक्ट्रिक करेन्टको पनि नापेर एम्पियर एकाइमा नाप्छौँ र यसको एम्पियर एकाइ हो भने त्यसको सङ्केत ए हो। यसरी हामीले करेन्ट नाप्ने गर्छौँ। अर्को छ पिण्ड। पिण्डको घनत्व किलोग्राम एकाइमा टन, मेट्रिक टनमा नाप्ने गर्छौँ र 1 किलोग्राममा 1000 ग्राम हुन्छ। यसरी हामीले 1000 ग्राम हुन्छ भनेर हामीले नाप्ने गर्छौँ। र हामीले दैनिक जीवनमा प्रयोग गर्ने खाद्यान्न सामग्रीहरू जस्तो दाल, चामल, तरकारी, नुन आदिलाई किलोग्राम एकाइमा नाप्ने गरिन्छ। जस्तै 1 केजी दाल, 30 केजी चामल आदि यसको आधारमा रुपियाँ पैसा तिर्ने गर्छौँ। यसरी यसलाई नै हामी किलोग्राम एकाइमा नाप्ने गर्छौँ। यसले नै हाम्रो दैनिक जीवन सरल बनाएको छ। यसरी हामी दैनिक जीवन सरल बनाएको छ र सरल यसरी नै गरेका छौँ। यो जस्तो पिण्डलाई घनत्व किलोग्राम एकाइमा नापिन्छ, यसको एकाइ केजी र यसको सङ्केत केजी हो। र टन पनि टन, 1 टन मेट्रिक टनमा नापिन्छ, यसको यो 1000 किलोग्राम हुन्छ यसमा 1 मेट्रिक टनमा। यसरी हामीले यो पिण्डको घनत्व पनि किलोग्राम एकाइमा नाप्ने गर्छौँ र यसको सङ्केत केजी हो। र यसले हामीलाई दैनिक जीवन सरल बनाउन मद्दत गरेको छ। अर्को छ समय। समयलाई सेकेन्ड एकाइमा नाप्ने गरिन्छ। जस्तै 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा भनेर मापन गर्छौँ। त्यसैको आधारमा 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 भनेर त्यो गन्तीका अङ्कहरू घडीमा राखिएको हुन्छ र त्यही घडीको आधारमा हामीहरूले त्यही अङ्कको आधारमा हामीहरूले यति बज्यो, यति बज्यो र 60 सेकेन्डको 1 मिनट हुन्छ र 1 मिनटको 60 सेकेन्ड हुन्छ भनेर, 1 मिनटमा 60 सेकेन्ड हुन्छ र 60 मिनटको 1 घन्टा हुन्छ भनेर हामीले मापन गर्छौँ। र यसरी एक दिनमा 24 घन्टा हुन्छ, दिनमा 12 घन्टा, रातमा 12 घन्टा भनेर हामी मापन गर्ने प्रचलन छ। त्यसैले समय सेकेन्ड एकाइमा नाप्ने गरिन्छ। यसको सङ्केत यास हो र यसलाई समयलाई सेकेन्ड एकाइमा नाप्ने गरिन्छ। अर्को छ दूरी वा लम्बाइ। मिटर, किलोमिटर, माइल एकाइमा नाप्ने गर्छौँ। जस्तै 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, 1000 मिटरको 1 किलोमिटर हुन्छ। यसरी हामी एकाइ दूरीलाई लम्बाइ मिटर एकाइमा नाप्ने गर्छौँ र किलोमिटर माइल एकाइमा नाप्ने गर्छौँ। दूरी नै यसरी कति पर र कति पर छौँ भन्ने कुरा दूरीको आधारमा थाहा हुन्छ। अर्को छ तरल पदार्थ लिक्विड। लिक्विडलाई याल एकाइमा नाप्ने गर्छौँ, लिटर एकाइमा नाप्ने गर्छौँ। त्यसैले हामीले लिटर याल एकाइमा प्रयोग गर्ने तेल, तरल रङ, मौरीको मह, घिउ, दुध आदिलाई हामी लिटर एकाइमा नाप्ने गर्छौँ। जस्तै 1 लिटर तेल, 1 लिटर मह, 1 लिटर दुध, घिउ, दही भनेर हामीले लिटर एकाइमा नाप्ने गर्छौँ र यसको सङ्केत याल हो। र त्यसैले यसको आधारमा हामीले बजारमा औषधिहरू किन्ने गर्छौँ र औषधि लगायत सरसामानहरू किन्ने गर्छौँ। जस्तो तेल किन्ने गर्छौँ, तोरी तेल। यसरी इलेक्ट्रिक करेन्टलाई एम्पियर एकाइमा, पिण्ड मासलाई घनत्व किलोग्राम एकाइमा के सङ्केत केजी र समय सेकेन्डलाई यास सेकेन्ड एकाइमा र यसको सङ्केत यास र दूरी लम्बाइलाई मिटर एकाइमा यसको सङ्केत याम र तरल पदार्थ लिक्विडलाई लिटर एकाइमा र सङ्केत याल एकाइमा नाप्ने गर्छौँ। यसरी हामीले यिनी एकाइहरूबाट यस्ता पिण्ड, समय, दूरी र तरल पदार्थलाई त्यस्तै इलेक्ट्रिक करेन्टलाई यसरी एम्पियर एकाइमा र त्यस्तै किलोग्राम एकाइमा, सेकेन्ड एकाइमा, मिटर एकाइमा र लिटर एकाइमा नाप्दाखेरि हाम्रो जीवन सरल भएको छ र हामीले त्यही अनुसारले बजारमा सामानहरू किन्ने गर्छौँ र सामानहरू किन्दाखेरि तिनमा त्यही अनुसारको रुपियाँ पैसा पर्छ। थोरैलाई थोरै, धेरैलाई धेरै दिन सजिलो हुन्छ। यसरी दैनिक जीवन सरल बनाउने काम यो मेजरमेन्ट युनिटहरूले गरेको छ। यसरी हाम्रो जीवन सरल बनाएको छ।